टाइटल दियो। आज यहाँ भयङ्कर कन्टेन्ट आउँछ, उदुम हँसाउँछन्, हाम्रो युट्युबले भ्युज पाउँछ भनेर बिचरा बिहानदेखि सबै आएको निराश भएको थियो। धन्न अलिकति जोगेन्द्र भाइले धानिदियो है, नत्र आज छैन यो। आजभोलि हाँस्य व्यङ्ग्य यता त्यता भन्दा पनि बढी टिकटकहरू पनि चलेको छ, रिल नि चलेको छ, अरू चलेको छ। सर्वप्रथम गाई जात्राको उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। स्वदेश तथा विदेशमा रहनुभएका सबै आदरणीय नेपाली भाषी दाजुभाइ दिदीबहिनी दर्शकहरूलाई म भर्खरै कारसाङ भन्ने एउटा चलचित्र, एउटा छुट्टै खालको विषयवस्तुमा बनेको चलचित्रलाई लेकतिर गएर सिन्धुपाल्चोकको यार्सा भन्ने गाउँमा गएर सुटिङ गरेर हिजो अस्ति बेलुका मात्रै आएको। त्यस कारणले यसपालि गाई जात्रामा छुटेँ। यसपालि नाचघरकै जेम साहबले चाहिँ नाचघरकै आयोजनामा गाई जात्रा गर्न लाग्नु भएको रहेछ। मलाई सुरुमा फोन गर्नु भएको थियो, दुर्भाग्यको कुरा मैले भाग लिन पाइनँ। तथापि मेरा भाइहरू सबैले नाचघरमा गाई जात्रा गरिरहेका छन्। सन्तोष, त्यसै गरी हिमेश, त्यसै गरी दिनेश लगायत सबै टिमलाई शुभकामना। र त्यसै गरी प्रज्ञा भवन कमलादीमा पनि गाई जात्रा भइरहेको छ। त्यसको नेतृत्व आदरणीय शैलेन्द्र सिंह दाई र मनोज मामाहरूले गरिरहनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै शुभकामना। म समय मिलेसम्म दुवै गाई जात्रा हेर्नेछु भन्दै यो देश विकास नभएको नेताले गर्दा होइन रहेछ। देश विकास भएन, देश विकास गरेनन् भनेर हामीले धेरै व्यङ्ग्यहरू गऱ्यौँ, धेरै हास्य व्यङ्ग्यहरू बनायौँ, धेरैको क्यारिकेचर पनि गाली गऱ्यौँ। तर मैले समग्रमा बुझ्दाखेरि यो देशै त्यस्तो रहेछ। एउटा मान्छे 19-21 पल्ट मन्त्री हुँदा नि नबन्ने कस्तो देश, ऋषि धमलाले बिहानदेखि बेलुकासम्म बहस गर्दा नि नबन्ने कस्तो देश, गाई जात्रामा यत्रा क्यामेरा अगाडि आउँदा नि नबन्ने कस्तो देश, बा प्रधानमन्त्री हुँदा नि नबन्ने कस्तो देश, भाउजू परराष्ट्र मन्त्री हुँदा नि नबन्ने कस्तो देश, विष्णु अर्थमन्त्री हुँदा नि नबन्ने कस्तो देश, अब जेठमै तिजको गीत आउँदा नि नबन्ने कस्तो देश। त्यस कारणले यो नेता त्यस्तो होइन, देशै त्यस्तो जस्तो मलाई लाग्यो। त्यसैले अब यो देशै सुध्रिनुपर्छ जस्तो मलाई लाग्छ। भर्खरै हाम्रो परराष्ट्र मन्त्रीज्यूले भारतका प्रधानमन्त्रीज्यूलाई भेट्नु भएको छ। अघिल्ला सरकारहरू चाहिँ पहिले प्रधानमन्त्री गएर भेट्नुहुन्थ्यो, योपालि परराष्ट्र मन्त्रीज्यू गएर भेट्नुभयो। सायद यो लक पनि हो, पछि प्रधानमन्त्री भएर आउँछु भनेर एउटा गुड लक पनि जस्तो मलाई लाग्छ। मैले बिहान ऋषिजीकै आज गफ पनि गरेँ ऋषिजीसँग। उहाँको बस आउनुभन्दा अगाडि समाचार सुन्दाखेरि पनि उहाँहरूको भेटघाट एकदम राम्रो हो। अनि मैले ऋषिजीलाई पनि भनेको थिएँ, नयाँ दिल्लीमा आज परराष्ट्र मन्त्रीजी र भारतको प्रधानमन्त्री बिचमा वार्ता भएको छ जितुजी भन्नुभएको थियो। मैले नयाँ दिल्लीमा वार्ता त भयो, तर वार्ता चाहिँ पुरानो हो कि नयाँ हो त्यसमा चाहिँ सबभन्दा ठुलो कुरो हो। म आशा गर्छु वार्ता नयाँ नै भएको होस्। अलिकति जस्तो अनि मैले त्यसपछि सोचेँ वार्ता कस्तो भयो होला होइन, भारतका प्रधानमन्त्रीज्यूले सोध्नु होला, देखेँ डाक्टर साहब नमस्कार प्रणाम, बैठिए, कैसे हैं आप, आपका कैसा है हाल खबर बताइए भनेपछि आरती देवाजीले पहले त गडबड त ठीक नहीं था, अभी ठीक है, हम परराष्ट्र मंत्री बनाए सब कुछ ठीक होता है। अच्छा पतिदेव के क्या हाल है? पतिदेव रेडी है, अब क्या करते हैं, 2 वर्ष कुर्न पड़ता है, ये पतिदेव रेडी है। अनि ओली जी क्या कहते हैं, ओली जी ने आपको भ्रमण के लिए निम्ता दिया है। अरे बाप रे, क्या हो गया नेपाल में, हम उनका भ्रमण का निम्ता देते थे, वो हमारा निम्ता दिया। यही तो परिवर्तन है, क्योंकि हमारा बाप प्राइम मिनिस्टर है। शायद यस्तै बात हुआ है। अब भन्दै म लामो समय लिन, हरेक चिजको एउटा सीमा हुँदो रहेछ। हास्य व्यङ्ग्य आजभोलि अलिक धेरै, हिजो मलाई एकजना टेलिभिजनबाट आउनुभएको सरले पनि सोध्नुभयो किन हास्य व्यङ्ग्य अलिक कम भइरहेको हो कि अथवा प्रोग्राम कम भइरहेको भने मैले त्यो होइन, कुनै एउटा रोग लागेपछि त्यसलाई सुरुमा एउटा सामान्य औषधि डक्टरले रिफर गर्छ, त्यसले अलिकति भएन भने अलिकति कडा डोज बढाइदिन्छ, त्यसले नि भएन भने एन्टिबायोटिक दिन्छ, एन्टिबायोटिकले दिएन भने लास्टमा चिर्नै पर्छ। र अहिलेको हास्य व्यङ्ग्यले पनि एन्टिबायोटिकले समेत काम नगर्ने अवस्था छ, अपरेसन गर्नुपर्ने अवस्था आइसकेको छ। अपरेसन गर्ने तपाईँहरू जस्ता मिडियाकर्मी, हामी जस्तो कलाकार र ऋषि धमला जस्तो मान्छेले हो। त्यसैले अब यो हास्य व्यङ्ग्य, हामीले गर्ने हास्य व्यङ्ग्य पनि औषधि जस्तै भइसक्यो र देशमा भएका विकृति, विसङ्गति, अत्याचार, भ्रष्टाचारदेखि लिएर गएर यो नातावाद, किर्तावाद जति पनि छ यी सबलाई एन्टिबायोटिकले काम नगर्ने भयो। अब एकैचोटि अपरेसनै गर्नुपर्ने अवस्था आइसकेको छ। त्यसैले आगामी अब चुनावमा राम्रो होस्। म ऋषि सरलाई बधाई दिन चाहन्छु। सबैले पार्टी खोल्ने पार्टी खोल्ने भनेका छन्, पार्टी नखोल्दै त भाउजूले देख्न नपाउनु भएको छन्, पार्टी खोलेपछि के हालत होला ऋषि सरको। ऋषिजीले यति धेरै मान्छेहरूलाई फेरि उहाँको बानी कस्तो छ भने एकजना भन्छ आज बस गर्ने, तपाईँको बस, तपाईँलाई आज बस भनेर भने हुन्छ ठ्याक्क। उहाँले एकजना बोलाइसक्यो होइन, जस्तो मलाई बोलायो भने उहाँले बोलायो भने ऋषिले बोलाउनु जाउँ भनेर। अनि उतापट्टि फेरि उहाँको सहयोगी हुन्छ दुई तिनजना, दाइ आज ऋषि दाइ अर्कैलाई फेरि दमनजी खोकालाई, ऋषि दाइ दाइले आज बस गर्ने भने ए हो र ल आउला नि त भने फेरि अर्कोले आउला नि त, चारजना हुन्छन् कि कहिले चाहिँ।
अनि अल्मलिएर ऋषिजीले कहिले अल्मलिने, राप्रपाको प्रश्न एमालेलाई, एमालेको प्रश्न काङ्ग्रेसलाई सोद्धा काङ्ग्रेस अहिले जुन छ नि तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ नि भनेको काङ्ग्रेसले, ए ऋषिजी म प्रतिपक्षमा कहाँ हुनु, सरकारमा छु नि काङ्ग्रेसको नेता। ए ठिक छ तपाईँ काङ्ग्रेस चुप लाग्नुहोस् ल भयो। अनि मलाई गजब चाहिँ के लाग्छ भने गायक बोलाउनुहुन्छ, इन्टरभ्यू लिनुहुन्छ, अनि त्यो गायकको गीत त पुरै थाहै छैन, कहाँबाट थाहा हुनु, बिहानदेखि बेलुकासम्म हिँडेर सुतिया छैन, कहाँबाट गीत सुन्नु, मरेर 100वटा गीत सुने भए मरिजाउँला। अनि त्यहाँबाट गीत आज गीत गाउनुहोस् भनेपछि गायकले गाउँछ नि, अनि मनमा नि ए यो गीत यसले पो गाएको रहेछ भनेर त्यो थाहा पाउनलाई नि गाउनुहोस् गाउनुहोस् भन्ने हो क्या। अनि यसै गरी बस गर्ने उसमा सबलाई बोलाउनु भएछ होइन। अनि नायिका पनि बोलाउनु भएछ, पूजा शर्मालाई पनि बोलाउनु भएछ, आकाश शर्मालाई पनि बोलाउनु भएछ, सबैजना। अनि फेरि कोही पनि हुन्छ हुँदैन आउनु भएन नि, अनि टेन्सन भएर के हो यार आज बसेकै छैन के हो यो भनेपछि तल झरेपछि त एलिजा भाउजूले देख्नुभएछ, पूजाजी तपाईँ किन ढिलो गर्नुभयो, जाउनुहोस् बस गर्न। भाउजूले म एलिजा के को पूजाजी नि, ए हो र म त झुक्की पो अब पूजा आउने कुरा ठिक छ केही छैन, कोही गेस्ट आएन, आऊ बस गर। श्रीमतीसँग घर कार्यक्रममा बस गरेर हुन्छ, घरैमा बस गर्नु पर्दैन। मलाई यस्तो लाग्छ ऋषि सर यति धेरै बहस गर्न थाल्नुभयो, घर बसै गरेर बिर्सनु होला भने डर छ। त्यसकारण घरको बसलाई पनि याद दिनु होला। असाध्यै ब्युटिफुल जोडी छ, मलाई एकदम मनपर्छ ऋषि सरको इनर्जेटिक। र सबभन्दा ठुलो कुरो व्यङ्ग्य पचाउन सक्ने मान्छे। यति धेरै मान्छेले उडाए, यति धेरै मान्छेले भने काम गराउँदै गर्छ, पिना सुत्दै गर्छ, आफ्नो काममा निरन्तर लागिरहनु भएको छ, लागिरहनु भएको छ। अनि म फेरि अन्त्यमा जोड्न चाहन्छु, अब जनताहरूले हामीले ठुला ठुला मुद्दामा हामीले पनि त विषय उठाउनुपर्छ। खोइ त जनताहरूले भैरवमा त्यस्तो इन्टरनेसनल एयरपोर्ट बन्यो, प्लेन छैन, एउटा जम्मा आएको थियो नि हट्यो, ठिङ्ग्रिङ्ग छ, पोखरामा इन्टरनेसनल एयरपोर्ट छ, त्यहाँ कहिल्यै प्लेन चाहियो भनेर कहिल्यै आन्दोलन हुँदैन, बाटो बन्दैन हुँदैन, बिहान ऋषिजीले भन्नुभयो पुल बन्यो हुँदैन, यत्रा भ्रष्टाचार भएका छन्, यस्ता काण्ड खुलेआम छन्, साराले घुस खाएको मतलब छैन। ऋषि धमलाले काजु खायो भने चाहिँ पुरा हाइलाइट हुने, ट्रेनिङमा पर्ने, खाए त खाए कुशल कुरो भयो, भात खान भ्याएन काजु खाइदियो। ऋषि धमलाले काजु खायो भनेर भाइरल छ, घुस खाने चुप लाएर बसेको छ, अनि यो देशको विकास कहीँ हुन्छ? त्यस कारणले अब हामीले पनि अलिकति चासो दिनुपर्छ जस्तो मलाई लाग्छ। अघि हाम्रो दिनेश भाइले भने जस्तै अहिले योपालि यो बडो गजब छ। म यहाँलाई यति मात्रै भन्छु, योपालि दसैँमा मेरो पनि चलचित्र ज्वाइँ साहब जस जुन चलचित्र मैले अभिनय मात्रै गरेको हो, त्यसलाई राजकुमार पण्डितजी लगायतको टिमले बनाएको छ, बसन्त निरौलाजीले चाहिँ निर्देशन गर्नुभएको चलचित्र यसपालि दसैँ फुलपातीबाट आउँदैछ। चलचित्र भवनमा गएर हेरिदिनु भए अलिकति मलाई पनि चलचित्र राम्रो भयो भने मात्रै हेर्नुपर्छ, किनभनेदेखि टिकट काटेर हेर्नुपर्छ, समय चाहिन्छ। जहिले नेपाली जनताले माया गर्नु माया गर्नु हेरिदिनु हेरिदिनु भने फिल्म राम्रो हुन्छ भने के गर्ने होइन? त्यस कारणले आशा गरौँ राम्रो हुन्छ कि भन्ने आशा मात्रै हो। यति भन्दै यो पालिको गाई जात्राको सबैलाई शुभकामना।
नेताहरूको क्यारिकेचर चाहियो जितु दाईको, नेताहरूको क्यारिकेचर चाहियो जितु दाईको।
हजुर, क्यारिकेचर गर्ने हाम्रो 100 जना क्यारिकेचर गर्छ हाम्रो दिनेश। अहिले छक्क छ मेरो छैन अहिले, मैले क्यारिकेचर दिएन।
हजुरको चाहियो नि त, हजुरको विशेष हुन्छ नि त। जितु नेपालको चाहियो, जितु नेपालको क्यारेक्टर, जितु दाईको क्यारिकेचर भएन भने तरकारीमा नुन नहालेको जस्तो हुन्छ नि त दाई।
एउटा चाहिँ म यो जुन सरकार बन्नुभन्दा पहिला चाहिँ, सरकार बन्नुभन्दा पहिलाको एउटा देउवाजीहरूको मैले बनाएको त्यो एउटा राति बरबराउनु भएछ क्या आर्य भाउजू चाहिँ एकदम राति भटक्क भयो, आयो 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 ला ला भनेको त्यो खुल्दैन भने खोल्दैन साँच्चैको कुरो छ, त्यो फाइलिङ आफै छ, त्यो खोल्नु पऱ्यो, चुडा खोल्दैन भन्छु।
चाहियो चाहियो।
अब रमेश लेखेर लेख्दैन, खोल्दैन, रमेशले कहाँबाट लेख्छ भने चाहिँ हर त लेखेको छ, लेखेर बस्छ नि, कहाँबाट बस्छ, खोल्दै खोल्दैन, चुक्क भएर अब खोल्छ नजाने कुरा चाहिँ त्यो खोल्छ भने त यहाँ म चाहिँ बालुवाटार गर्छु, सिधै चाहिँ उहाँ आफू खानुपर्ने ठाउँमा चाहिँ बालकोट कहाँबाट खोल्छ, खोल्दैन, ढुक्क भएर परराष्ट्र चढाउ परेको केपी बाली बेहोस।
ताली।
ल सबैलाई धन्यवाद। शैलेन्द्र दाईको बाँकी छ, अब दाई सिनियर भएपछि यस्तै हो, बाँकी हुन्छ, इलेक्सनमा आउँछ। आदरणीय शैलेन्द्र दाई लगायत सबैलाई फेरि पनि शुभकामना। देश विदेश रहनुभएका सबैलाई गाई जात्रा अभिवादन। मेरो आदरणीय ऋषि सर यसै गरी जोसिलो रसिलो पोसिलो जे खानुपर्छ खानुहोस्, टेन्सन नलिनुहोस्, बहस गर्न नछोड्नुहोस् है।
बस बढी हुन्छ नि त।
अरूले टेलिभिजनले बहस गर्छन्, बस टेलिभिजनले बस चलाउँछन्, एक मात्र पत्रकार बसले टेलिभिजन चलाएका छन्।
अब म सिधै हाम्रो सुरेन्द्र केसी, लोकप्रिय कलाकार, राम्रो कलाकार,
नयाँ छैन।
उत्कृष्ट कलाकार।
उत्कृष्ट कलाकार आउनुहुन्छ।
कुर्सीमै बसेर जानुपर्छ होइन? यो त आफ्नै हुन्छ।
धन्यवाद ऋषिजी। उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूमा कस्तो न्युरिनु पर्यो यो अलिक
होइन,
यो गर्दा ठिक होला है। सम्पूर्ण पत्रकार मित्रहरूमा म सुरेन्द्र केसीको नमस्कार। म यस्तो कार्यक्रममा पहिलोचोटि आएको, ऋषिजीको कार्यक्रममा म पहिलोचोटि आएको। यो मौका दिनुभएकोमा ऋषिजीलाई, मेरो साथी शिवशङ्कर, साथी टिटु, सम्पूर्ण उपस्थित हुनुभएका शैलेन्द्र सर, उमेश भाइ, हाम्रा भाइ बहिनी सबैलाई नमस्कार है, दिनेश भाइ। अब मैले वास्तवमा के सोचेर आएको थिएँ भने अब त्यहाँ प्रोड्युसर्स क्लब जान्छु, ऋषिजीलाई एउटा उडाउने मसँग म्याटर छ, त्यो उडाउँछु भनेर आएको, उडाउनु मन लागेन यहाँ यो क्यामेराहरू देखेर। त्यस कारणले आज ऋषिजीलाई एक्लै राखेर उडाउनुपर्छ, कुनै दिन उडाउला।
अहिले हल्ला खोज्यो क्या?
होइन, वास्तवमा एउटा हाम्रो प्रहसनमा जोगिन्दरको र मेरो प्रहसनमा यस्तो थियो कि उसले मलाई सोध्छ, यो भ्यान्टा रोपेको ठाउँमा लसुन कसरी उम्रियो भनेर सोध्छ कि उसले मलाई। अनि मैले यत्र भ्यान्टा रोपेको ठाउँमा यो लसुन कसरी उम्रियो भनेर सोध्छ, यत्र पढे लेखेका पत्रकारको बिचमा ऋषि धमला जसरी उम्रियो त्यसै गरी उम्रियो भन्ने। यसमा बिचमा सानो सेन्सर भएको छ है। तर अब म धेरै लामो पनि बोल्दिनँ, मलाई यता हिजो कार्यक्रम गरेको अलिकति लामो भयो भन्ने कुरा छ, अलिक छुट्याउनु पर्ने छ। शिवर म रिहर्सल गर्छु। यति नै आजलाई काफी छ।